गण्डक लगायतका जलस्रोत सम्बन्धी सम्पूर्ण असमान सन्धि सम्झौताहरू तुरन्त खारेज गरी नयाँ आधारमा पुनः सम्झौता गर्ने माग गर्दै सङ्घर्ष गर्ने। भारतसँग पहिल्यै सम्झौता भइसकेर पनि हालसम्म कार्यान्वयन नभई स्थगित रहेका असमान सन्धि सम्झौताहरू हालै ऊर्जा मन्त्रीले कार्यान्वयन गर्न गरेको सहमतिको भण्डाफोर गर्ने र त्यसलाई खारेज गराउन प्रयत्न गर्ने। च. राष्ट्रघातीहरूको भण्डाफोर गर्ने। छ. राष्ट्रियताको पक्षमा प्रभावकारी जागरण अभियान सञ्चालन गर्ने। 2मा संविधान सम्बन्धी। क. जनताको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा गणतन्त्र, संघीयता, आत्मनिर्णयको अधिकार, जातीय क्षेत्रीय स्वायत्तता र सुशासन, पहिचानका आधारमा संघीय इकाइको निर्माण, धर्मनिरपेक्षता, विशेषाधिकार, समानुपातिक प्रतिनिधित्व र समावेशिताको ग्यारेन्टी गराउन सङ्घर्ष गर्ने। ख. जनताको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको अन्तर्वस्तुको सूत्रीकरण र मूर्तिकरण गरी जनतामा प्रचार गर्ने। ग. जनताको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको पक्षमा 240 निर्वाचन क्षेत्रमा मतदाताहरूको हस्ताक्षर एकैसाथ सङ्कलन गरी उक्त हस्ताक्षर 69 जेठ 10 गते संविधान सभाको अध्यक्षलाई बुझाउने। घ. जनताको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान यही 2069 जेठ 14 गतेभित्र अनिवार्य जारी गर्न दबाब दिने। ङ. जनताको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान विरोधी र संघीयता विरोधीको भण्डाफोर गर्ने। च. जनताको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको पक्षमा विविध प्रकारका प्रचारात्मक अभियान सञ्चालन गर्ने। 3. जनजीविका सम्बन्धी। क. खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको मूल्य घटाउनका लागि सङ्घर्ष गर्ने। ख. आकाशिलो मूल्य वृद्धि तथा कृत्रिम अभाव सिर्जना गर्नेहरूका विरुद्ध सङ्घर्ष गर्ने। ग. जनताका दैनिक आवश्यकताका वस्तुहरू उपलब्ध गराउन यथाशक्य प्रयास गर्ने। घ. तस्कर, कालाबजारिया, भ्रष्टाचारी, लागु पदार्थका कारोबार तथा महिला बेचबिखन गर्ने अपराधीहरूलाई कडा कारवाही गराउन सङ्घर्ष गर्ने। ङ. राष्ट्रिय स्तरका माफिया, तस्कर, भ्रष्टाचारीहरूको नाम सार्वजनिक गर्ने र तिनीहरूका विरुद्ध सङ्घर्ष गर्ने। च. किसान, मजदुर, सुकुम्बासी, विद्यार्थी, शिक्षक, आदिवासी, जनजाति, दलित, मधेसी, महिला, मुस्लिम लगायतका सङ्गठन एवं समुदायहरूले चलाएका न्यायपूर्ण सङ्घर्षको समर्थन गर्ने। 6. जनतालाई निशुल्क एवं सहुलियतपूर्ण शिक्षा, स्वास्थ्य र रोजगारी उपलब्ध गराउनको लागि प्रयत्नशील रहने। ठोस कार्यक्रमहरू। सङ्घर्षका कार्यक्रमहरू चैत, वैशाख र जेठमा 3 चरणमा सम्पन्न गरिनेछन्। 1. जनताको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको पक्षमा 240वटा निर्वाचन क्षेत्रमा हस्ताक्षर अभियान प्रारम्भ। 2068 चैत्र 18 गतेदेखि हस्ताक्षर अभियान सुरु गर्ने, प्रारम्भ गर्ने। 2. विशेष भित्ते लेखन 2068 साल चैत्र 20 गते। 3. सबै संविधान सभा सदस्य 598 जनालाई जनताको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको पक्षमा उभिन अपिल गर्दै ज्ञापन पत्र बुझाउने 2068 साल चैत्र 22 गते। 4. सम्पूर्ण असमान सन्धिहरू जलाउने र राष्ट्रिय प्रतिरोध दिवसका रूपमा मनाउने 2068 चैत्र 24 गते। सबै निर्वाचन क्षेत्रमा जनगोष्ठी गर्ने 2068 साल चैत्र 27 गते। राष्ट्रघात, महँगी, भ्रष्टाचार, कालाबजारी, हत्या, हिंसा, बलात्कार, अपहरण आदिका विरुद्ध मसाल जुलुस प्रदर्शन गर्ने 2068 साल चैत्र 29 गते। र जनगोष्ठी गर्ने 68 चैत्र 27 गते। राष्ट्रघात, महँगी, भ्रष्टाचार, कालाबजारी, हत्या, हिंसा, बलात्कार, अपहरण आदिका विरुद्ध मसाल जुलुस चैत्र 29 गते। र 7. संविधान सभा भित्र र बाहिर विरोध प्रदर्शन 2068 चैत्र 30 गते। अहिले हामीले चैत्र 30 गतेको सम्म कार्यक्रम बनाएर यहाँ सार्वजनिक गरेका छौँ। फेरि सबै सङ्गठनको बैठक फेरि बस्छ र हामीले वैशाख र जेठको मध्यसम्मको कार्यक्रम त्यसपछि हामीले घोषणा गर्नेछौँ। र अहिले हामीले तयार पारेको चाहिँ र हामीले सम्प्रेषण गर्न खोजेका विषयवस्तुहरू यिनै हुन्। र म यी विषयहरूलाई म यहीँ अन्त्य गर्न चाहन्छु र पत्रकार साथीहरूको केही प्रश्नहरू छन् भने म जवाफ दिन्छु। हवस् त, धन्यवाद।
म अब संयुक्त राष्ट्रिय जनआन्दोलन समिति, संयुक्त राष्ट्रिय जनआन्दोलन समिति नेपालको सदस्य हुनुहुन्छ चिरण पुन। नेपाल कम्युनिस्ट पार्टी माओवादी यसका अध्यक्ष यो जनआन्दोलन समितिका सदस्य हुनुहुन्छ मातृका प्रसाद यादव। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट सदस्य हुनुहुन्छ आङ्गामी। तामसाली नेपाल राष्ट्रिय दलको तर्फबाट म आफै परशुराम तामाङ।
हामी संविधान विरोधी होइनौँ, तर जनताका आधारभूत चिजहरू यो संविधानमा समावेश हुनैपर्छ, त्यहाँ सम्बोधन गरि नै पर्छ, नत्र भने यो संविधानको कुनै औचित्यता चाहिँ रहँदैन। त्यसैले गर्दा हामी के भन्छौँ भने हामी संविधानकै पक्षमा छौँ, संविधान बन्नै पर्छ, जेठ 14 गते संविधान जारी नै हुनुपर्छ। तर हामी चाहिँ यो संविधानभित्र नेपाली जनताका, जस्तो यहाँ हामीले भनेका छौँ, जाति, लिङ्ग, क्षेत्र र सबै प्रकारका उत्पीडन, वर्गीय उत्पीडन, सबै उत्पीडनबाट मुक्तिको लागि हामीले नयाँ संविधान बनाउन खोजेको हो। यी सबै कुराहरूलाई सम्बोधन गरेर नयाँ संविधान बनाउनुपर्छ, जेठ 14 गते जारी हुनुपर्छ भनेर जसले भनिराखेको छ त्यो चाहिँ संविधान विरोधी हुने रे। तर जसले यो जनताका सारा समस्यालाई सम्बोधन नगरिकन फेरि 2047 सालको संविधानमा राजतन्त्रको ठाउँमा गणतन्त्र थपिदिएर संविधान जारी गर्न खोज्छन्, ती संविधान बनाउने हुने यो कुरा कदापि हामीले स्वीकार्य छैन।
अब यहाँ हामी विभिन्न धारणा बोकेका हुन्छौँ। यो साझा कार्यक्रम हो, हाम्रो चाहिँ यसमा चाहिँ एकबद्धता छ र हाम्रो छुट्टै कार्यक्रमहरू पनि छुट्टै छुट्टै हुन सक्छ। यहाँ सबैजनासँग बाँध्नु पर्छ भने होइन, हाम्रो साझा उसमा चाहिँ यही कार्यक्रम हो। हाम्रो पार्टीहरूको आफ्नो आफ्नो होला नि, उहाँहरूको अब यो उहाँलाई चाहिँ अब तपाईँ चाहिँ त्यो बैठकमा प्रचण्डसँग नजानुहोस् भनेर भन्न मिलेन, होइन? भट्टराईसँग चियापान गर्न नजानुहोस् भनेर मिलेन, होइन? त आफ्नो आफ्नो छुट्टै पनि हुन्छ र यो साझा चाहिँ कार्यक्रम हाम्रो साझा मञ्चबाट एउटै स्वरमा हामी जे हामीले प्रतिबद्धता जाहेर गरेका छौँ त्यसमा जान्छौँ। यसमा चाहिँ साथीहरू नभन्नु होला फेरि मातृका पनि शान्ति र संविधानमा गयो कि शान्ति संविधानको पक्षमा हामी छौँ त। त्यो अधिकार सहितको देश समृद्ध होस् त्यो सहितको संविधान त्यो शान्ति हामीलाई चाहिएको छ। मुर्दा शान्ति होइन, प्रचण्ड बाबुरामको शान्ति होइन। प्रचण्ड बाबुरामको शान्ति भनेको गिर्जा र माधव नेपालको शान्ति, ज्ञानेन्द्रको शान्ति हो, त्यो बुझ्नु पर्यो। उनीहरूको एउटै शान्ति भइसकेको छ कि उनको संविधान भनेको गिर्जा, माधव नेपाल र ज्ञानेन्द्रले चाहने संविधान हो। हाम्रो संविधान चाहने जनताले चाहने संविधान हो। त्यसैले चाहिँ यी सब कुरा हाम्रा छन्। सँगै जाँदाखेरि यो भ्रममा नपर्नु होला कि सबै चिज स्वीकारेर गयो भने शान्ति आयो भने झन् राम्रो नि। क्रान्ति सहितको शान्ति हुनैपर्छ क्या।
म खण्डन गर्छु। प्रधानमन्त्रीजीको बारेमा प्रश्नको जवाब उहाँले दिनुपर्छ। तर सन्डे मैले प्रधानमन्त्रीजीलाई धेरै महत्त्वपूर्ण डकुमेन्टहरू दिएको छु कि त्यो पूर्णचन्द्र भट्टराईको भ्रष्टाचारमा प्रत्यक्ष संलग्नताको डकुमेन्ट मैले सन्डे दिएको छु। र मलाई के लागेको थियो भने प्रधानमन्त्रीजीले त्यसलाई छानबिन गर्नुहुन्छ। मलाई के लाग्यो भने जब त्यो संयन्त्रले थाहा पाइसक्यो कि मसँग सम्पूर्ण त्यो डकुमेन्टहरू लिखित रूपमा छ भन्दाखेरि त्यहाँ हलचल चाहिँ मचेको छ जस्तो लाग्छ। म कुनै समयमा त्यो डकुमेन्टहरू तपाईँहरूसँग पनि सेयर गर्छु।
सार्वजनिक गरिदिनुहोस् न, को कहाँ कहाँ भ्रष्टाचार भयो।
कुनै समय उपयुक्त समय आउन दिनुहोस्।
अनि यस्तो भ्रष्टाचारको प्रमाण दिँदा पनि प्रधानमन्त्रीले तपाईँलाई चाहिँ किन निकाल्नु भयो?
अब त्यो प्रधानमन्त्रीजीलाई गएर सोध्नुहोस्।
यो त गम्भीर प्रश्न भयो क्या। तपाईँलाई के आशंका छ? तपाईँमाथि ठुलो आरोप लागेको हुनाले।
अब तपाईँले आफूले तपाईँ जुन प्रश्न मलाई गर्दै हुनुहुन्छ, मलाई लाग्छ मैले दिनुपर्ने उत्तर तपाईँकै प्रश्नमा छ, निहित छ।
यसैमा अलिकति जोडौँ है।
हजुर,
जस्तै सचिवले असहयोग गरेको अथवा नीतिगत भ्रष्टाचार गराउन खोजेको भन्ने कुरा आयो नि, त्यसमा चाहिँ यहाँले त्यति बेलै सचिवलाई अथवा नीतिगत भ्रष्टाचार गराउन खोज्नेहरूलाई किन कारवाही गर्नु भएन? त्यो हामीले केही जानकारी छ कि?
एउटा सहसचिवलाई 3 महिनाको काज सरुवा गर्दा त यस्तो भुइँचालो भयो भने मेरो ताकत छ? तपाईँ हेर्नुहोस्, यो कस्तो छ भने सामान्य प्रशासन मन्त्रालयमा यति ठुलो सरुवाकाण्डमा भ्रष्टाचार भयो, सचिवलाई एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा तान्यो र समस्या मतलब इस्यु चाहिँ दब्यो।
हो कि होइन? त्यसले गर्दा हाम्रो गभर्नेन्सको सिस्टम के छ त्यो हेर्नुहोस् अनि मसँग यो प्रश्न गर्नुहोस्।
अब दिदीले चाहिँ समर्थन फिर्ता भन्नुभयो, अरू के कुनै राजनीतिक रूपमा यहाँको कुनै आन्दोलन अथवा के हुन्छ?
अब राजनीतिक रूपमा राम्रो प्रश्न गर्नुभयो। राजनीतिक रूपमा म के निष्कर्षमा पुगेको छु भने यति जुन भ्रष्टाचारको हल्ला हुन्छ नि, त्यो भ्रष्टाचार चाहिँ प्रशासन तन्त्रको सहयोग बिना हुँदैन। त्यसैले भ्रष्टाचार रोक्ने हो भने प्रशासन तन्त्रमा रिफर्म चाहिन्छ। अहिले भर्खर सोमलाल सुवेदीजीले एउटा फाइल ल्याउनु भएको थियो, सचिवको नेतृत्वमा 6 सदस्यीय टोली चाहिँ दुईटा देशको चाहिँ अनुगमन गर्ने। मैले उहाँलाई अनअफिसियली भने, हेर्नुहोस् यो अनुगमनमा मात्र यति पैसा खर्च गर्नु उचित हुँदैन र मन्त्रीको नेतृत्वमा जब 3वटा सदस्य मात्र जान्छ भने सचिवको नेतृत्वमा 6वटा चाहिँ उपयुक्त हुँदैन। बरु त्यसलाई चाहिँ तपाईँ एग्रिमेन्ट पनि गर्ने, मेमोरेन्डम पनि गर्ने, त्यसको त्योसँग जोडिकन गर्नुहोस् अनि म फाइल सदर गर्छु। त्यति मात्र होइन, तपाईँहरू आइएनजिओ र हाम्रो हाई लेभल ब्युरोक्रेसीको रिलेसनसिप पनि यो देशमा यो करप्सनको एउटा ठुलो यो मैले बजेटहरू हेरेँ, 90% बजेट जुन हाम्रो मन्त्रालयहरूको जुन छ त्यो चाहिँ एउटा आइएनजिओ एनजिओले गर्ने कार्यक्रमभन्दा फरक छैन। प्रोग्राममा गभर्मेन्टको जुन मिसिनरी छ त्यो प्रोग्राम मार्फत चाहिँ जनतामा जानुपर्ने हाम्रो प्रोग्राम छैन। एनजिओ आइएनजिओ पनि त्यही अनुसन्धान विचार गोष्ठी गर्छ। अहिले जो बजेट पैसा खर्च गर्ने हो भने म के देखिरहेको छु भने मन्त्रालयका सचिव सहसचिवहरू त्यही विचार गोष्ठी अनुसन्धानमा दौडिराख्नु भएको छ। भन्दाखेरि कसरी पुग्छ जनतानिर पैसा, बजेटै खर्च हुँदैन। त्यसले मैले यो 4.5 महिनामा धेरै बुझेँ र यही अनुभव मेरो राजनीतिक पुँजी हुनेछ र मलाई मेरो राजनीति चाहिँ जारी रहन्छ।